दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ साग्यान। आज पनि फेरि नयाँ र ताजा समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ आजका मुख्य समाचार। सेयर बजार र उद्यम प्रवर्धनका सहजीकरण गर्न प्रधानमन्त्री शाहको गभर्नरलाई सुझाव। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय अर्थतन्त्र तत्काल थप गतिशील, बलियो र व्यावसायिक बनाउन विशेष अग्रसरता देखाउनु भएको छ। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलसँग छलफल गर्दै मुलुकको समग्र आर्थिक विकास, सेयर बजारको स्थिति र उद्यमशीलता प्रवर्धनका लागि आगामी मौद्रिक नीतिमा आवश्यक सहजीकरण र लचकता अपनाउन सुझावहरू दिनुभएको छ। करिब एक घण्टासम्म चलेको उक्त छलफल प्रधानमन्त्री शाहले सेयर र केन्द्रीय बैंकको दुवैको सहकार्यबाट मात्र मुलुकको आर्थिक आत्मविश्वास जगाउन सक्ने विश्वास व्यक्त गर्नुभयो। भेटका क्रममा प्रधानमन्त्री शाहले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताहरूको मनोबल उच्च राख्न राष्ट्र बैंकले अभिमुखीय भूमिका खेल्नु भएमा विरोध जोड दिनुभयो। मौद्रिक नीतिमा रहेका कतिपय सीमा वा अप्ठ्यारा प्रावधानहरूलाई खुकुलो पार्दै सेयर बजारमा लगानी गर्ने वातावरण थप सहज र प्रोत्साहन बनाउन सुझाव दिँदै प्रधानमन्त्री शाहले उद्यम क्षेत्रमा सकारात्मक सुधारको खाँचो औल्याउनुभयो। मुलुकभित्र उद्यम व्यवसाय र रोजगारी सिर्जना गर्न चाहने साना तथा ठूला उद्यमीहरूलाई बिना कुनै त्रास सहज रूपमा लगानी गर्ने वातावरण सुनिश्चित गर्न र ब्याङ्किङहरूको ब्याजदर एवं कर्जा प्रवाहका सतर्कतालाई उद्यम मात्रै बनाउन प्रधानमन्त्री शाहले आग्रह गर्नुभयो। यसका साथै नेपालको जगैदेखिको आर्थिक विकासका लागि महिला उद्यमीहरू र आर्थिक सामाजिक रूपमा पछाडि परेका क्षेत्रका व्यवसायीहरूलाई कर्जा सहुलियतमा विशेष प्राथमिकता दिँदै उहाँहरूलाई अर्थतन्त्रको मूल प्रवाह ल्याउने गरी मौद्रिक उपकरणहरू परिचालन गर्नुपर्ने प्रधानमन्त्री शाहको भनाइ थियो। छलफलमा गभर्नर पौडेलले राष्ट्र बैंक आगामी मौद्रिक नीति र आफ्ना कार्यदिशालाई अत्यन्त व्यावसायिक, लचिलो र समय सापेक्ष बनाउन प्रतिबद्धता रहेको प्रश्न पार्नुभयो। उहाँले सरकार र राष्ट्र बैंक दुवैको साझा लक्ष्य अर्थतन्त्रलाई गति दिनु नै भएको स्पष्ट पार्दै राष्ट्र बैंकले कसैलाई पनि अप्ठ्यारो पार्ने वा त्रसित बनाउने नीति नलिने दृढता व्यक्त गर्नुभयो। सेयर बजारका लगानीकर्ताहरू घरेलु उद्यमशीलसम्म सबैलाई राष्ट्र बैंकले नीतिगत रूपमा पूर्ण रूपमा सहजीकरण गर्ने र मुलुकको समग्र अर्थतन्त्रलाई गतिशील बनाउने गभर्नर पौडेलको प्रतिबद्धता थियो। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्स्नुहोला। आजलाई यति नै, धन्यवाद।